नेपाल टेलिभिजनका लागि भाइब्स क्रिएसनको प्रस्तुति हास्य टेलिश्रृङ्खला गोलमाल।
कछुवाको हिँडाइमा खरायोको चाल, कछुवाको हिँडाइमा खरायोको चाल, फट्याङ्ग्राको बस्तीमा माकुरीको जाल, फट्याङ्ग्राको बस्तीमा माकुरीको जाल, मुखले ठिक्क पार्नेको निको हुन्न चाल, मुखले ठिक्क पार्नेको निको हुन्न चाल, सधैँ बोली फेर्नेको कमालै कमाल। त्यसैले त हजुर कहिलेकाहीँ भइहाल्छ नि।
हजुर, यो हो गोलमाल।
हास्य टेलिश्रृङ्खला गोलमालले आफ्नो प्रसारणको 100 भाग पूरा गरेको छ। गोलमालले 100 भाग पूरा गरेको अवसरमा आइतबार काठमाडौँमा एक कार्यक्रमको आयोजना गरी केक काटेर खुसियाली समेत मनाइएको थियो। कार्यक्रममा नेपाल टेलिभिजनका कार्यकारी अध्यक्ष डाक्टर महेन्द्र विष्ट प्रमुख अतिथिका रूपमा हुनुहुन्थ्यो भने विशिष्ट अतिथिका रूपमा नेपाल टेलिभिजनका महाप्रबन्धक गोविन्द रोक्का, नेपाल टेलिभिजन व्यापार महाशाखाका प्रमुख राजकुमार थापा, की एडभर्टाइजिङका प्रमुख रविन्द्र कुमार रिजाल लगायतका व्यक्तित्वहरूको उपस्थिति रहेको थियो। कार्यक्रममा हास्य टेलिश्रृङ्खला गोलमालका कलाकार एवं प्राविधिकहरूलाई प्रशंसा पत्र समेत प्रदान गरिएको थियो। उक्त कार्यक्रम गोलमालका निर्माता एवं निर्देशक परशुराम रिजालको सभापतित्वमा सम्पन्न भएको थियो। हास्य टेलिश्रृङ्खला गोलमालले 100 भाग पूरा गरेको अवसरमा सम्पूर्ण दर्शक, शुभचिन्तक एवं विज्ञापनदाताहरूमा हार्दिक कृतज्ञता व्यक्त गर्दछौँ।
जिन्स प्यान्ट लाएर जगिङ गऱ्यो भनेर कमेन्ट गर्नु लाउनु भयो होला होइन? हेलिकप्टरले केक बोकेर हिँड्नुहुन्छ भने मैले के प्यान्ट लाएर जगिङ गर्नुहुन्न? टेन्डर आह्वान गरिन्छ। दराज 5, कुर्सी 100, कार्पेट 20 मिटर, पर्दा 10, टेबल 5, कम्प्युटर 5, प्रिन्टर 2, टिभी 1। ओहो टेन्डर। आफ्नै साथीको बाउ अध्यक्ष भएको बेलामा त यो टेन्डर हातमा पार्न पाए त गजबै हुन्छ नि हो। अब त्यो लिखुरीलाई फकाएर प्लान बना भन्नु पर्यो। यही हो एलिस मौकामा चौका। अरे के भएको तिमी यति सिधा बाटोमा पनि दायाँ बायाँ गरेर हिँडिरहेको छौ त?
ह्या एलिस पनि तिमीलाई क्याटवक गरेर देखाएको नि।
यसलाई क्याटवक होइन, बफेलो वाक चाहिँ भन्छ। अनि के मोडल हन्टमा भाग लिने प्लान हो?
होइन, तिमीले म्युजिक भिडियो खेलाउँछौ कि भनेर आफूलाई मोडल बन्न कस्तो मन छ।
मन लाएर हुन्छ, ढङ्ग चाहियो नि। मन त मलाई रकेट उडाउनु छ नि, तर उडाउन सक्छु? तिमीलाई फेरि कसले उचाल्यो?
त्यो धनेले त तिम्रो एक्सप्रेसन क्या दामी छ, एलिसलाई भनेर म्युजिक भिडियो खेलाउँछु भन्थ्यो।
ए नराम्रोसँग गफ दिएछ, जसले जे भने त्यही पत्याएर हुन्छ। एक त मैले अहिलेसम्म म्युजिक भिडियो बनाएकै छैन, बुझ्यौ? अब रहरै भए मोबाइलले खिचेर बनाऊ, त्यही हेरेर बस, बुझ्यौ?
पख्न धने, तँलाई मैले जानेको छु।
धने, ओइ धने, ओ सोल्टिनी, धने कहाँ छ?
धने भित्र सुतिरहेछ। खोइ आज के भयो अहिलेसम्म सुतिरहेछ?
त्यो लिखुरे माको अल्छी छ, आफू बिहानै उठेर कहाँ कहाँ जगिङ गरेर आइसक्यो, त्यो अहिलेसम्म सुतिरहेको छैन। खै म त्यसलाई उठाउँछु खै त। ओइ लिखुरे, ओइ, यो के गरेको सोल्टिनी?
ढोका बन्द गरेको।
किन
तिमी मलाई माया गर्छौ कि गर्दैनौ सोल्टी? बस यहाँ।
यति कुरा गर्नलाई ढोका बन्द गर्नुपर्छ त? मैले तिमीलाई माया गर्दिनँ भनेर तिम्रो भाइलाई त थाहा छ।
ए त्यसो भए तिमी मलाई माया गर्दैनौ होइन त?
ए सोल्टिनी, पहिला ढोका त खोल, यही बेला तिम्रो बुवा आयो भने के सोध्छन्?
सोच्ने मात्र होइन सोल्टी, मलाई त मार्छन्। त्यही भएर भन, तिमी मलाई भित्रैदेखि माया गर्छौ कि गर्दैनौ?
ए भित्रदेखि माया गर्छ कि गर्दैन भनेर सोध्नलाई तिमीले मलाई कोठाभित्र थुनेर राखेको? बाहिर हिँड। ऊ
लुक लुक सोल्टी,
कहाँ लुक्ने?
ए तेरिका ढोका खोल्न पनि कत्रो बेर लाग्यो।
तँलाई किन जानु पर्यो भित्र?
गजब छ, आफ्नै घरभित्र छिर्न पनि कारण खुलाउनु पर्ने कि फारम पनि भर्ने व्यवस्था छ म्याकुरी।
खासमा भर्खर लिपेको छ के, त्यही भएर।
हात देखा त, लिप्दाखेरि हात यति सफा हुन्छ? के केन काम गरे भनेर सुनाएको होला। त्यो टेन्डरको फाइल कहाँ परेछ परेछ, खाटमा राखेको थियो, कतै भुइँतिर त खसेको छु।
पर्दैन तँलाई के को दुःख, म खोजिदिइहाल्छु नि।
होइन त आज अचम्मको कुरा गरिरहेछस्। खै त्यो फाइल ठेकदारको नामबाट बुझाउने हो, ठेकदारले चेक गर्छु भनेर बोलाएको छन् कि छोर?
पर्दैन के?
ए तेरिका के भएको छ तँलाई आज, भएको चाहिँ के हो? ए ठेकदारको फोन आयो। हेलो, कस्तो केटाकेटी जस्तो किचकिच गरेको, भन्न पनि नमिल्ने। ए तेरिका जिद्दी नगर न, जहाँ अब एउटा म्युजिक भिडियो खेल्न पाएन भनेर रिसाउँछ नि त म्याकुरी।
देशमा काण्डै काण्ड भइरहेको बेला झन्डै अर्कै काण्डमा फसाएको नि तिमीले।
फसाउन त खोजेको नि सोल्टी, तर मेरै माया जालमा।
अनि के कुरामा रिसाउने त, कुरै यही भएको छ।
हेर गुड्डु, तेरो बर्थडेमा नि म विश्वकै नक्सा भएको केक काट्छु, हेलिकप्टरमा घुमाउँछु म तँलाई।
ए खुबै फकाउन खोजेको होला होइन?
ए बाबा त के भएको? रिसाकोलाई फकाउन नखोजेर म के गर्नु म्याकुरी? कि तेरो साटो मेरो बाउलाई, मेरो दिदीलाई, तेरो सबैभन्दा मिल्ने च्वाक साथीलाई फकाउँ?
ए म हुँदा हुँदै मेरो साथीलाई फकाउन खोज्ने होइन त, पख्न तँलाई।
ए बाबा म के गरौँ? सिधा सिधा बता, त फकिन्छस् कि फकिदिनस् म्याकुरी?
हेर न फकाउन खोजेको, यही हो फकाउने तरिका? अलि माया गरेर फकाउन सकिन्न?
ए मेरी प्राण प्यारी, ए मेरी ससुराकी छोरी, राखेको छु यो दिलभित्र तिम्रै तस्बिर कोरी।
हेर न चेपारे पारेको फेरि।
ए बाबा त्यसमा म के फुल पारो? म्याकुरी आफूलाई यहाँ कत्रो टेन्सन छ यार टेन्डरको।
ए म भन्दा प्यारो अब त टेन्डर भयो होइन?
फोन राख, फोन राख म्याकुरी।
जहाँ अब एउटा फोन राख भन्न नि कराउनु पर्छ, बिस्तारै भने पनि राखिहाल्छु नि।
ओहो एलिस, आधा फाइल बोकेर हिँडिरहेछस् त।
ओहो काका, बारीमा गोडमेल गरिरहनु भएको छ त।
अनि कहाँ हिँडिस् त? फुर्सद छ भनेदेखि यहाँ कसरत गर्न बस गर। मलाई नि सहयोग हुन्छ, तँलाई नि कसरत हुन्छ गर नि त।
ए फुर्सद छैन मेरो बुढा, मेरो सट्टा पनि तिमी आफै गर बरु। हेर बुढा, अब ट्याक्कसँगले टेन्डर हाल्नुपर्छ।
होइन चाहिँ भन्नु पऱ्यो, टेन्डर हाल्ने पो भन्छ। के रहेछ यो टेन्डर भनेको? अब यसको अगाडि नजाने जस्तो त क्यार नगर्नु पर्यो छ र। ल राम्रोसँग हाल टेन्डर, फेरि त्यहाँ दायाँ बायाँ होला नि।
तिमी जस्तो होइन क्या म, दायाँ बायाँ गर्न नै आउँदैन र तलमाथि गर्न नै आउँदैन।
ल त्यसो भएदेखि 20 रुपियाँ दे नि त।
तिमीलाई लोभी बुढा 20 रुपियाँ नि माग्छन्, परेपछि तिमीलाई।
होइन, यो टेन्डर मैले हाल्न मिल्छै मिल्दैन होला। एकचोटि बुढीसित गएर सल्लाह गर्छु गरौँ त।
के को जालो के को जालो माकुराको जालो।
एलिसेले हाल्न लायो अब मेरो पालो।
होइन, चैते दसैँको लागि ठिक्क पारेको बोका हो कि क्या हो तिमी? त्यसै त्यसै बुर्लुक्क उफ्रिन्छ। त्यो एलिसेले के हाल्ने भने हो गर?
टेन्डर
टेन्डर होइन, यो टेन्डर भने चाहिँ के हो गर?
होइन, जे भयो नि तँलाई क्यार्न भन्नु पर्यो। बेलैमाथि मैले जस्तो इङ्ग्लिस र अङ्ग्रेजी पढे भए पो बुद्धिस गराउन् त। चाहिँ भन्नु पर्यो, यति कुरा ढुक्क हो। टेन्डर हालेपछि तँलाई पनि सजिलो मलाई पनि सजिलो हुन्छ गर।
ओइ भन्दे बेला न कुबेला किन उफ्रिँदै उफ्रिँदै हिँड्या छौ गर?
उफ्रिँदै हिँडेको रे, एकदम उफ्रिँदै हिँडेको।
किन उफ्रिँदै हिँड्या हौ गर?
त्यही त।
हेर्नुहोस् काका, यही प्र्याक्टिस नपुगेर यसपालिको शिवरात्रिमा फुल चोर्न सकेन। अर्को पल्टको लागि अहिले त सिक्नु पर्ने त काका।
साँच्ची भन्दे तँलाई यो टेन्डर हाल्ने भन्ने कुरा के हो थाहा छ?
थाहा छ रे, एकदम थाहा छ। इङ्ग्लिसमा टेन्डर हाल्ने, नेपालीमा सौता हाल्ने।
ए तिमीले मलाई टेन्डर हाल्ने, ल हेर्छु म पनि कसरी हाल्छु टेन्डर। तिमीलाई तिम्रो कसरी हाल्ने टेन्डर? के हो यो टेन्डर भने त यस्तो पो रहेछ।
पख्न पख, एलिसेले पनि त त्यही हाल्छु भन्यो थियो गर।
एलिसेको पो बिहा भएको छैन र हाल्छ। तिमी म हुँदा हुँदै टेन्डर हाल्ने हौ गर। तिमीलाई त टेन्डर मात्रै हाल न, तिम्रो पनि खुट्टा भाँच्छु, त्यो टेन्डरको पनि ठनक्क पारेर खुट्टा भाँच्छु। बडा म हुँदा हुँदै टेन्डर हाल्ने।
यहीँ राखे जस्तो लाग्छ, कहाँ गएछ? दिदी, ओ दिदी,
नखान मेरो गिदी। के भो?
ए तेरिका यहीँनिर राखेको फाइल छैन क्या, कहाँ गयो?
ए छैन त्यहाँ, घुम्न गयो होला नि। मैले राखेको र मलाई सोध्नलाई खोज्न आफै।
ए तेरिका कहाँ गयो क्या? कता ठेकेदारकोमा त छुटेन।
ले, अब टोल सुधार समितिको अध्यक्ष बनाइदिए, कसरी काम गर्ने हो? खै अफिसमा सामान पनि केही छैन, सब सामान जुटाउनु पर्ने। अब पहिलाकाले कसरी चलाएका थिए पनि। कसले फोन गर्यो? हेलो, को बोल्नुभएको?
ए बिरदोज, चिनेनौ मलाई?
मेरो मोबाइलमा नम्बर सहितको फोटो आएको भए पो चिन्थेँ त। को बोल्नुभएको भन्नुहोस् त?
म गाउँपालिकाको अध्यक्ष बोलेको।
नमस्कार हजुर, मर्जी हो न।
नमस्कार। त्यो टेन्डर चाहिँ फुर्के बुढालाई पार्नुपर्छ नि, कुरा बुझ्यौ?
होइन, यो आवाज त पक्कै यो फुर्केकै हो। पारौँला तिमीलाई टेन्डर, खुब गाउँपालिकाको अध्यक्ष भनेर मलाई झुक्क्याउने। हेर, तिमी जस्ताले झुक्क्याएर झुक्किने मान्छे होइन यो बिर्दोत।
हेर बिरदोज, प्लास्टिक पोलेको र फोनमा रिसाएर बोलेको यो फुर्केलाई पटक्कै मन पर्दैन। तिमीलाई थाहा छैन, रिस हो सबको शत्रु, रिसले सब नासिने, रिसले उठ्छ झगडा, रिसले सब भासिने।
त्यस्ता कविताले भुल्ने मान्छे होइन म।
त्यसो भए के उपन्यासै पढौँ त? ल सुन बिरदोज, जे भए पनि तिमी हामी छिमेकी छिमेकी, त्यसमाथि भविष्यको सम्धि सम्धि। त्यो टेन्डर मलाई पार, तिमीलाई पनि 70 जति आउँछ।
भइहाल्छ नि भनेर भन्छ भन्ठाने होला, भन्छु तिमीलाई। यता सुन, अरूले दिएको एक गिलास जुस्ता नखाने मान्छे म घुस खुवाउन खोज्ने? तिमी जस्ताको त मुख पनि हेर्नु छैन मलाई।
त्यही भएर त फोन गरेको नि, नत्र त घरमै आइहाल्थे नि। ए बुढा पार न, कुरा गोप्य राख्छु के।
जेसुकै गोप्य राख, मलाई मतलब छैन। खुर्कनु फोन राख।
हेलो हेलो हेलो, होइन के सोध्छ यो बिरध्वजले? जमानामा यस्ता टेन्डर त बायाँ हातले पारेको मान्छे पो हुँ त म।
हेर्नुहोस् ठेकेदार साहब, सब ठिक छ नि?
मजाले ठिक छ। अब यति भएपछि केटा 100% पर्यो।
100% पर्ने होइन क्या, टेन्डर चाहिँ जसरी नै पर्नु पर्यो। रातभरि नसुती नसुती पो तयार पारे हो त मैले यो।
छस् म्याकुरी तैँले तयार कहाँबाट ल्याइस् फाइल भन् त?
यो फाइल तेरो भनेर प्रमाण के छ? साला जे पाइ त्यही बोल्छस्।
म्याकुरी अब मैले तँसँग बोल्नको लागि पैसा तिर्नु पर्यो। ठेकेदार साहब यो मेरो फाइल ठिक छ कि छैन चेक गर्नु।
फाइल त ठिक छ नि, तर तेरो दिमाग ठिक छैन।
कसको दिमाग ठिक छैन भनेको? तेरो चाहिँ ठिक छैन होला म्याकुरी।
तेरो चाहिँ ठिक छैन।
म्याकुरी तेरो ठिक छैन।
रातभरि नसुती नसुती बनाएको हो यो मैले।
बनाइस् म्याकुरी, चोर ल्याएको हो तैँले।
कसलाई चोर भयो तैँले?
तैँले के भन्नु? तैँले के भन्नु?
केटा हो चुप लाग्दै एकछिन। यो मेरो मजाले बारी तिमीहरूलाई बक्सिङ खेल्न बनाइदिए रिङ हो, तिमीहरूलाई फाइटै गर्नु छ कुस्ती नै गर्नु छैन। ऊ त्यो तल चौराङ्गर गर्दा जा, दुइटै जा, जा, गइहाल गइहाल।
ओ भाइ पक्रा, कुरा छ क्या, एकछिन पक्रा पक्रा। साथसाथीमा के झगडा गर्नु? वास्तवमा यो फाइल चाहिँ तेरै हो क्या, तेरो बाउले मलाई दिएको हो क्या।
अनि
छोरालाई टेन्डर पऱ्यो भने आफ्नै छोरालाई पार्यो भन्छन् भनेर। यो फाइलमा सब ठिक छ, तर एक ठाउँमा मात्रै मिस्टेक छ। ले त
अरे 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 ओइ
थाहा पाइस् कहाँ रहेछ मिस्टेक?
म्याकुरी हेर्दै गर कि यसको बदला म नराम्रोसँग लिएर छोड्छु तँलाई।
बेकार रहेछ यो अध्यक्ष बस्ने काम पनि। टोल सुधार समितिको अध्यक्ष चलाउनु त यति गाह्रो छ, झन् त्यो देश चलाउनु त कहाँ सजिलो होला र।
बा अनि तपाईँले त्यो फाइल एलिसा डाकालाई किन दिनुभयो?
अब घर बारी खेत सबै नि एलिसालाई दिइसकेपछि त्यो जहाँ एउटा फाइल चाहिँ किन घरमा बाँगिराख्नु भनेर दिएको नि। अब थाहा पाइस् कसलाई के को धन्दा, कसलाई के को धन्दा, मन्त्रीलाई रिबन काट्ने धन्दा भने जस्तो छ।
होइन तपाईँले नदिए त्यो एलिसालाई कसले दियो त फाइल? ल जे भयो भयो। ए बा त्यो टेन्डर चाहिँ मलाई नै पार्नुपर्छ है।
ए हो र, अलि यता आ त। ए तँलाई टेन्डर पारे मात्रै हो, बरु ऊ ताला खोल, भित्र गएर मै पार।
पार्छ बेला नको बेला। अरूको बाउ चाहिँ छोराको लागि प्यारो बाउ, आफ्नो चाहिँ देखो कि म्याउ म्याउ म्याकुरी।
म चाहिँ म्याउ म्याउ, तँ चाहिँ गाउँभरि डुल्ने भौ भौ। कसका फोन आयो फेरि? हेलो
दाइ नमस्कार। दाइ, दाइ कहाँ हुनुहुन्छ?
घरमा के भयो र?
हेर्नु नि दाइ गाउँथैलीलाई के भयो के भयो भने अब घरमा पनि म एक्लै छु। लौ नि दाइ तपाईँ आएर यसो सहयोग गरिदिनु पर्यो दाइ।
ल ल चिन्ता नगर, म आइहालेँ। के भएछ त फेरि गाउँथलीलाई? भर्खर घर आएर बस्न पाएको छैन, फेरि बोलाउँछन् भने कस्तो गाह्रो। अरे
ए बुढा हिँड।
के किन बाबु, के भयो र?
ए बुढो त्यता होइन यता। ए केटा यो बुढा लिएर हिँड यता।
उता होइन यता।
यता।
के गरे भने बाबु, मैले त अत्तो पत्तो यो पुरै बुझिनँ भने कहाँ जानु मलाई?
ए केटा, ए केटा, डोरी निकाल, बुढालाई डोरी उखालेर बाँध।
ल ए बाबु यसो दुई चारवटा कुरा गरौँ न भने के भने
ए बान्न त्यहाँ धेर बोलो यो बुढो।
ल न कोही छैन यता भने
चुप बुढो, बुढो चुप लाग, चुप लाग बुढो, बर्ता नगर।
सास नकाडिकन चुइक्क पनि नबोलिकन बस।
बाबुहरू बोल्ने नै भयो भने यो पातलो भाइले बोले हुन्थ्यो नि बरु, बाबुहरूले बोल्दाखेरि त मुटु नै ढुक्क ढुक्क हुन्थ्यो भने।
ए बुढा
ए बाबु मलाई किन यसो गरेको?
के गर्ने बा, यो सब रहरले होइन बाध्यताले हो।
तपाईँले खुरुक्क हाम्रो मान्छेले टेन्डर पारिदिएको भए यो दुःखै गर्नु पर्दैन थियो।
टेन्डर हो बा, यो टेन्डर।
ए बल्ल पो कुरा बुझेँ। पख ठेकदार पख, श्रीमती बिरामी छ भनेर मलाई बोलाएर यो जङ्गलमा लिएर आएर फसाउने, तँलाई म अब कहाँ छोड्छु र ठेकदार?
ए बुढा, ठेकेदारलाई किन दोष दिन्छौ?
त्यसो भए कसलाई टेन्डर पार्नु पर्यो त?
मलाई अब होइन, तिमीले आफूले आफूलाई के सोध्छौ? जमानामा तिमी जस्तोलाई त चुड्की बजार तलको मान्छे पो हुँ त म। अब भन, टेन्डर कसलाई पर्छ रे?
यहाँबाट एकचोटि उम्किन त पाउन फुर्के, तँलाई मैले जानेको छु।
विचार गर्यौ
गरेँ गरेँ, टेन्डर तिमीलाई नै पर्छ, मेरो बाचा भयो।
केटा हो? खोलिदियो यो बुढालाई। हेर वीरध्वज, मलाई अर्काकी श्रीमती देखेर दङ्ग परेको र बाचा भङ्ग गरेको पटक्कै मन पर्दैन।
ए साहुजी, ल मलाई 5 बोरा चामल, 10 किलो दाल, 2 बोरा आलु अनि यो अन्डा चाहिँ 5-7 क्रेटै डेलिभरी गरिदिनु त मजाले।
हजुर। ओहो, यति धेरै सामान एकैचोटि डेलिभरी? के हो ठेकेदार साहब, तपाईँ कहाँ भोज छ कि क्या हो?
ठिक भन्नुभयो दाइ, मजाले भोज छ। तपाईँ पनि आउनु है, बरु निम्तै भयो।
कतै कान्छी ल्याउन ला त होइन ठेकेदार साहब?
चुप्ला, अहिले सामानै अर्को पसलबाट लैदिन्छु अनि थाहा पाउँछौ। त्यसो होइन के, यसपालि मलाई मजाले टेन्डर पर्दैछ, त्यही भएर भने बेलुकासम्म सामान चाहिँ जसरी पनि डेलिभरी होस् नि है। ल
यो ठेकेदारले केही गरेन, नामको मात्रै ठेकेदार हो भनेर भन्थे, अब चाहिँ केही गर्ला जस्तो छ।
ठेकेदार साहब, ए ठेकेदार साहब, अनि ठेकेदार साहब हुनुहुन्न? तिमीलाई त ठेकेदार साहबले सन्चो छैन भन्दै थिए त।
छ्या, आउनुहोस् न भित्र।
आउनु र
जुत्ता यहीँ खोल्नुहोस् न। आउनुहोस् न भित्रै, बसेर कुरा गरौँ न है।
भित्रै जाने र।
आउनुहोस् न, बस्नु न, बस्नुहोस् न के। म एकदम बिरामी छु के, थाहा पाउनु भयो नि। अब उपचार गर्ने काम चाहिँ हजुरको हो के।
आफै बिरामी भइएला जस्तो भइयो, कसरी उपचार गर्नु खोइ, के भएको हो?
सुन्नुहोस् न,
हजुर
त्यो टेन्डर छ नि, हाम्रो बुढालाई पारिदिनुहोस् न के।
हजुर
त्यति भएपछि त उता बुढा मक्ख, यता हामी मक्ख। कुरा बुझ्नुभयो नि हजुरले, होइन?
बुझेँ, योभन्दा त अरू बुझ्नै परेन नि, राम्रोसित बुझेँ। तर मेरो अहिले अलिकति फुर्सद छैन, म बाहिर जानु छ, अहिले गएँ है।
एकछिन बस्नु न के।
होइन काम छ मेरो बाहिर है त, बाई।
Bye bye.
10 kilo दाल, 5 किलो प्याज।
ओहो, पुरा हिसाबमा मस्त छौ त। ल एक पोका पाउरोटी निकाल।
एकछिन है फुर्के बा, यो ठेकेदारको सामानको हिसाब निकालौँ। अनि ठेकेदारलाई टेन्डर पर्ने भयो भनेर भोज खुवाउने रे क्या?
होइन, मलाई पर्ने टेन्डर कतै त्यो ठेकेदारलाई त पर्न ला होइन? यदि हो भने मैले जानेको छु। ल म गएँ है त अहिले।
होइन ए बा, पाउरोटी लाने भने होइन, लानु न त।
तिमीले नै खाउ न त मेरो नाममा लेखेर। आखिर मैले पनि कुकुरलाई दिन लान खोजेको थिएँ। यो वीरध्वजलाई जति भने लाग्दैन कि क्या हो यसलाई त। ए वीरध्वज, तिमीले त्यो टेन्डर ठेकदारलाई पारिदिन खोजेको हो? मैले त्यत्रो कमिसन दिँदा पनि पुगेन है।
हो के गर्छौ अब तिमीले?
ए तिमीले अहिलेको कुरा बिर्सेको हो, फेरि सम्झाउनु पर्यो।
हेर, ती गुन्डा त मेरा भइसके, आखिर कुरा त कमिसनकै रहेछ नि। अब नखाऊ भने नसकिने रहेछ। तिमीले 70 दिन्छु भन्थ्यौ, उताबाट त 70 पनि आउने भयो, अब अर्थ पनि मिल्ने भयो।
हेर वीरध्वज, मलाई मध्यरातमा भाले बासेको र खिसी गरेर हाँसेको पटक्कै मन पर्दैन। पर्ख वीरध्वज।
हुन्छ फुर्के हुन्छ, म पर्खिराखौँला है तिमीलाई। ल
वृद्धजी, ए वृद्धजी, घरमा छैन क्या केटा?
को आयो फेरि? धने, ए धने, धनमाया, कोही बोल्दैन त्यहाँ बाहिर को आयो? ढोका खोल त। जे होस् केटाकेटीहरू अर्थको काम केही नगरे पनि बिहान चाहिँ चाँडै उठ्थे, अब आज कता गए त? एकचोटि आफै गएर पो खोल्नु पर्यो। ए
वृद्धजी, तपाईँ हामीसँग जानुपर्ने भयो, आउनुहोस्।
होइन, कसले के गरेर इन्सपेक्टर साहब?
हलदार साहब,
अब नखाऊ भने नसकिने रहेछ। तिमीले 70 दिन्छु भन्थ्यौ, उताबाट त 70 पनि आउने भयो, अब अर्थ पनि मिल्ने भयो।
अब त थाहा पाउनुभयो होला नि कसको के गल्ती रहेछ भनेर।
अब लागु होला सर।
लागौ लागौ, फेरि अर्को ठाउँमा जान ढिला हुन सक्छ।
तपाईँ?
इन्सपेक्टर साहब पनि अब मैसँग त हो नि उहाँले यस्तो कुरो गर्नुभएको।
ए हो र, धन्यवाद छ तपाईँलाई। केटा हो, उहाँलाई पनि लिएर हिँड।
होइन, मलाई चाहिँ किन इन्सपेक्टर साहब?
घुस खाने मात्रै होइन, खुवाउने पनि कारबाहीका भागदारी हुन्। केटा हो, लिएर हिँड।
हस् सर। हस्।
त्यसो होइन क्या, यसपालि मलाई ठुलै टेन्डर पर्दैछ, त्यही भएर हो। बेलुका
हेर न फकाउन खोजेको, यही हो फकाउने तरिका। अलि मजाले फकाउन सकिन्न।
टेन्डर आफ्नै साथीको बाउ अध्यक्ष भएको बेलामा त यो टेन्डर हातमा पार्न पाए त गजबै हुँदो रहेछ नि।
दाइ, म एकदम बिरामी छु कि, थाहा पाउनुभयो?
घुस खाने मात्रै होइन, खुवाउने पनि कारबाहीका भागदार।
कसको दिमाग ठिक छैन भनेको तैँले म्याकुरी?
तेरो दिमाग ठिक छैन।
तेरो ठिक छैन म्याकुरी।
अब मेरो पालो।
खै डाइलग होइन।
हजुर, यो हो गोलमाल।
राम्रो कार्यक्रमहरूमध्येमा तपाईँहरूको कार्यक्रम पर्छ र यो कार्यक्रम नियमित रूपमा मैले हेर्ने गरेको छु यो कार्यक्रम, र मलाई चाहिँ एकदम राम्रो लाग्छ। मैले कहिलेकाहीँ छुट्यो बेलुका घर पुगिनँ भने पनि म युट्युबमा खोजेर पनि हेर्छु। तपाईँहरूको कार्यक्रम राम्रो छ र कार्यक्रमलाई तपाईँहरूको यो म शुभकामना दिन्छु।
मेरो सम्बन्ध होइन, नेपाल टेलिभिजनको अनुरोध मात्र होइन, उहाँको साँच्चीकै तपाईँले अहिले पनि हेर्न सक्नुहुन्छ सोसियल मिडियामा अरू सिरियल सरह नै चाहिँ अगाडि बढिरहेको छ र त्यो सिरियलको केही भाग हेरेर मैले आफैले चाहिँ नि यो नेपाल टेलिभिजनको लागि अति नै उत्तम हुन्छ र ल सुरु गरौँ। तर यसको दायित्व म मात्र बोक्दिनँ, किनभने दायित्व बोकेपछि के हुन्छ, मानिस केही कमजोर हुनसक्छ होइन, अब बनाएर दिने हो, सरले पैसा तिरिहाल्नुहुन्छ, त्यस्तो नहुने हुनाले उहाँलाई आदि दायित्व उहाँलाई नै छोडेको छु। कारण के भन्दा आज यति परिमार्जन यसरी कार्यक्रम गर्न सक्नु, 100 भाग पुर्याउन सक्नु, 100, 200, 500, 1000 भाग पुग्दै जाने उद्देश्यमा अगाडि बढ्नु नै सायद उहाँले 50% दायित्व बोध गरेको र दायित्व बोकेकै कारणले हो। र सबभन्दा धेरै यहाँहरू सबैले चाहिँ नेपाल टेलिभिजनको वर्तमान म्यानेजमेन्टलाई धन्यवाद दिए हुन्छ। किन भन्दाखेरिमा उहाँहरूको सोच जुन छ एउटा चाहिँ समाजमा दिने रूपान्तरणका कुराहरूमा चाहिँ नि यो सिरियलले पनि कहीँ न कहीँ काम गरिरहेको महसुस भयो र आज म टी एडभर्टाइजिङको तर्फबाट गौरव गर्न चाहन्छु स्वयं अध्यक्षज्यू, महाप्रबन्धकज्यू, व्यापारका निर्देशकज्यू एउटा कार्यक्रममा आउनुभयो, यो जति तपाईँ हाम्रो लागि ठुलो कुरो अरू केही हुन सक्दैन।
मैले खालि चाहिँ यहाँहरूलाई यो 100 भाग एउटा स्वर्ण अङ्क उहाँले जुन पुर्याउनु भएको छ गोलमाल टेलिश्रृङ्खला, जो सामाजिक सचेतना अभियानको एउटा हस्तीको रूपमा अघि बढिरहेको छ, आफूलाई चिनाइरहेको छ। एउटा राष्ट्रको समृद्धिको लागि, सांस्कृतिक उन्नतिको लागि, आर्थिक लगायत अरू समाजका विविध क्षेत्रमा पोजिटिभ किसिमको एउटा सन्देश प्रवाह गरेर एउटा समृद्ध नेपाल र सुखी नेपाली जुन राष्ट्रिय आकाङ्क्षा छ त्यो आकाङ्क्षालाई सहयोग गर्ने किसिमले, त्यो आकाङ्क्षा परिपूर्तिको निम्ति योगदान गर्ने किसिमले गोलमाल टेलिश्रृङ्खला अगाडि बढिरहेको छ। त्यस अर्थमा गोलमाल टेलिश्रृङ्खलाले राष्ट्रको लागि एउटा महत्त्वपूर्ण भूमिका योगदान निर्वाह गरिरहेको छ, भूमिका निर्वाह गरिरहेको छ, योगदान दिइरहेको छ भन्ने हाम्रो बुझाइरहेको छ। यसको लागि गोलमाल टिमलाई धेरै धेरै बधाई छ र कलाकार साथीहरूलाई पनि धेरै धेरै बधाई छ।
सामाजिकलाई पनि, भौगोलिकलाई पनि र एउटा मेसेज दिन सक्ने खालको कार्यक्रमलाई अझ भावी दिनमा खाँदै जाँदाखेरि त्यता पनि केही न केही ध्यान दिनुहोस् भन्ने म अनुरोध गर्न चाहन्छु। समग्रमा भन्दाखेरि चाहिँ प्रोग्राम एकदमै राम्रो छ। म पनि धेरै जसो यसको सिरियलहरू हेरिरहेको हुन्छु, कतै फिडब्याक पनि दिइरहेको हुन्छु होइन। तपाईँहरूको एकदमै कलाकारहरू यहाँ देख्दाखेरि कहाँ देखेँ कहाँ देखेँ भने जस्तो हुन्छ बाटोमा भेट्दाखेरि पनि होइन। त्यसले गर्दाखेरि तपाईँहरू सबैलाई एकदम शुभकामना छ, यो गोलमाल टिमलाई शुभकामना छ, यसको यो सिरियललाई एकदमै शुभकामना छ।
सायदै 100 श्रृङ्खला आउन सक्दैन थियो होला सबैजनाको मेहनत थिएन भने, र त्यही मेहनतले आज यहाँसम्म ल्याउन सफल भएँ र 100 भागको कार्यक्रम हामी मनाइरहन पाउँदाखेरि यो खुसी यहाँलाई साट्न चाहेँ।